हेलो नमस्ते, म आज अर्को भिडियो लिएर आएको छु। यो भिडियो के को बारेमा छ भने अब विद्यार्थीले अथवा फिनल्यान्डमा अथवा कुनै कन्ट्रीमा पनि पढ्न जाँदाखेरि के कुरालाई प्रायोरिटी दिने, त्यो कुरा के हो भन्दा आफ्नो कोर्स, कस्तो प्रकारको कोर्स हो अथवा कोर्स प्रोभाइड गर्ने युनिभर्सिटीहरूको लोकेसन। I think यो भेरी डिफिकल्ट अथवा यो कुन चुज गरौँ भन्ने डिफ्रेन्ट कुरा हो अथवा डिफिकल्ट कुरा हो। अनि किनभने कोर्स is very important. आफूले के पढिरहेछ त्यही कोर्सलाई कन्टिन्युटी गर्न मन लाग्छ अनि गऱ्यो भने फर्दर पढ्न पनि सजिलो हुन्छ, एउटा इम्पोर्टेन्ट कुरा भयो, त्यो त भयो। तर युनिभर्सिटीको लोकेसनले पनि स्टुडेन्टलाई धेरै नै फरक पार्छ, भनेको स्टडीलाई फरक पार्छ। कसरी भने अब क्यापिटल सिटीमा भएको युनिभर्सिटी अथवा युनिभर्सिटी एप्लाइड साइन्सका कोर्सहरू पढ्न आयो भने काम पाउने प्रोभाबिलिटी बढी हुन्छ। काम पायो भने स्टुडेन्टलाई सर्भाइभ गर्न, आफ्नो एकाडेमिक यात्रालाई कन्टिन्युटी गर्न सजिलो हुन्छ। तर त्यतिले मात्रै भएन, फेरि सिटीमा छ, मन परेको कोर्स छैन, पढ्न डिफिकल्ट भयो अनि बिचमै ड्रप आउट हुनु पऱ्यो भने त्यहाँ पनि गाह्रो हुन्छ। त्यही भएर स्टुडेन्टले फिनल्यान्डमा युनिभर्सिटी अथवा युनिभर्सिटी अफ एप्लाइड साइन्समा एप्लाई गर्दा एकदम सोचेर बुझेर एप्लाई गर्नुपर्छ। फर इक्जाम्पल, युनिभर्सिटीको लोकेसन कहाँ छ अनि ती युनिभर्सिटीले कस्तो कोर्स प्रोभाइड गर्छ अनि त्यो युनिभर्सिटी भएको सिटी अथवा इभन वरिपरि चाहिँ काम पाउन कति सजिलो छ अनि पुराना अथवा पहिले गएका स्टुडेन्टहरूले के भन्छन्, कस्तो छ भन्ने कुराहरू एकदम बुझ्नुपर्छ। अनि अर्को कोर्सको फी कति छ अनि कोर्सले के के प्रोभाइड गर्छ, यो कोर्स पढेपछि फर्दर स्टडी गर्न अथवा काम पाउन कति सजिलो छ, यी आदि कुराहरू पनि राम्रोसँग बुझ्नुपर्छ। For example, generally I think all over the world पनि होला, फिनल्यान्डमा पनि नर्सिङ पढ्यो भने काम पाउन धेरै नै सजिलो छ। लगभग जहाँ आफूले प्र्याक्टिकल ट्रेनिङ गर्यो त्यही नै काम पाउँछन्, होइन। अनि अर्को राम्रो सब्जेक्ट अथवा फिल्ड भनेको IT हो। मोस्ट अफ the around 60% स्टुडेन्टले IT पढेको छ भने अथवा आफूले राम्रो गरेको छ भने आफ्नो एकाडेमिक जर्नी, अनि उसले चाहिँ काम पाउन सक्छ। त्यही भएर म आफूलाई मन लागेको राम्रो सब्जेक्ट पढ्छु, कपाल अफ इयर्स चाहिँ मलाई फ्यामिलीले सपोर्ट गर्छ, मिनिमम सर्भाइभ गर्ने मिल्यो भने म गर्छु, न त फ्यामिलीले गर्छ, म पढ्यो भने उसले 2-3 वर्ष इन्भेस्ट गर्यो, मेहनत गर्यो भने आफ्नो फिल्डको काम पाउँछ, त्यसपछि लाइफ सजिलो हुन्छ, होइन। होइन म विदेशै आउने हो, म विदेशै आउँछु, जस्तो कोर्स भयो नि हुन्छ, म सिटीमै गर्छु, काम गर्छु, यस्तो गर्छु उस्तो गर्छु, पिआर पासपोर्ट बनाउँछु भन्यो भने कोर्सको मतलब नगर्ने अनि प्रायः सिटीमा आउने, पढ्ने, पढेर अब अरू के के गर्ने हो त्यसपछि गर्ने, त्यो नै बेटर हुन्छ। तर म इन्डिभिजुअली भन्छु, विदेशमा अथवा हामी जस्तो नेपाली स्टुडेन्टहरूको लागि चाहिँ पहिलो प्रायोरिटी कोर्स, मनबाट लागेको कोर्स पढ्यो भने अनि छुट्टै मोटिभेसन पनि आउँछ, राम्रो गर्न नि सकिन्छ अनि कपाल अफ इयर्सको स्ट्रगल पछि काम पाउन सजिलो हुन्छ। अनि दोस्रो चाहिँ लोकेसन, अनि लोकेसन पनि इम्पोर्टेन्ट हुन्छ, किनभने काम पाएन भने अर्को तनाव हुन्छ स्टुडेन्टलाई। किनभने नेपालबाट सपोर्ट गर्यो आफ्नो दाजुभाइ दिदीबहिनीहरू अथवा एब्रोड कतै छन्, उनीहरूले फाइनेन्सियली अलिअलि सेक्युरिटी दिन्छ भने सजिलो छ, नत्र भने फिनल्यान्डमा 1 वर्ष टिक्ला, 6 महिना टिक्ला अथवा 2 वर्ष टिक्ला, त्यसपछि विथआउट काम चाहिँ गाह्रो छ। अहिलेको सिनारीमा काम पाउन अलिकति गाह्रो पनि छ, मेबी युक्रेन वारले हो। ल यसको बारेमा अरू भिडियोमा चाहिँ बोलाउँला अथवा बनाउँला। ल आजलाई यही नै हो भिडियो। स्टे ट्युन, मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, म अरू यस्तै भिडियो बनाउँछु। See you on next video. Bye bye.